बाहिरी सुन्दरता भनेको त त्यो फर्स्टमा देख्दाखेरि केही क्षणको लागि अथवा भनौँ केही समयको लागि हो। इच्छा मान्छेको जीवनमा असीमित हुन्छन् होइन, त्यो इच्छा कुनले महत्त्व बढी राख्छ भन्ने कुरामा चाहिँ धेरै हो।
कति बेला? हजुर।
मेरो 3 वर्षसम्म म भित्र थियो, त्यसले एक्सन र कट भनेको बिचमा उभिएर जुन अभिनय गर्थेँ, अब चाहिँ त्यो अभिनय सायद त्यो अभिनय अब गर्दिनँ होला, एउटा जीवन खोज्ने प्रयास गर्छु। विवाह गरेको जस्तो मलाई कहिले पनि लाग्दैन, हामी दुईजना अहिले पनि अफेयरमा छौँ जस्तो फिल भइरहेको हो।
अब विवाह गर्नुभएको 5 वर्ष बितिसकेको छ, तपाईँका कृतिहरू पनि आए, खास आउनुपर्ने सन्तान हो, यो चाहिँ यहाँहरूलाई नै रहर नभएको हो अथवा यहाँहरूको केही सम्झौता छ अथवा के हो, अलिकति दर्शक जान्न चाहनुहुन्छ।
यस्तो भयो, हाम्रो विवाह भए पनि हामी प्रायः जसो आश्रममा नै बस्छौँ, ध्यान गर्छौँ दुवैजना। त्यस कारणले त्यो माहौलभन्दा अलि सांसारिक माहौलभन्दा अलिकति फरक पृष्ठभूमिमा हामी बसिरहेका छौँ, ध्यान गरिरहेका छौँ, एउटा आश्रमलाई हुर्काइरहेका छौँ। धादिङमा हाम्रो आश्रम छ ओशो वेणुवन भन्ने, त्यो आश्रमलाई हुर्काइरहेका छौँ।
धादिङमा?
हजुर हजुर।
हजुर।
अनि त्यस कारणले पनि बच्चाप्रति अथवा सन्तानप्रति भन्दा हाम्रो चिज चाहिँ ध्यानप्रति, आफ्नो लाइफप्रति, आफ्नो हरेक चिज क्रियाकलापप्रति बढी ध्यान गइरहेको छ। र यो कमलको फुल, यो चाहिँ खासमा यो घाम डुब्न लागेको र घाम उदाउन लागेको टाइम हो। उसको जीवनमा लाइफमा घाम उदाउँछ, घाम डुब्छ, मान्छे हरेकको लाइफमा हुन्छ होइन।
हो, अह।
अनि कमलको फुल, जुन कमलको फुल चाहिँ जहाँ पनि जहाँ भेटिँदैन, हिलोमा फुल्ने फुल हो, कति सुन्दर फुल हुन्छ कमलको फुल भन्ने, हिलोमा पनि सुन्दर फुल फुल्न सक्छ भन्ने चिज हो। मेरो किताबभित्रको पात्र जुनकिरी भन्ने असाध्यै विकट, असाध्यै हेपिएको ठाउँबाट, असाध्यै समाजले एउटा दिएको भनौँ न, हरेक ठाउँबाट तलबाट निस्केको अँध्यारोबाट उज्यालो छर्ने काम गर्छ जुनकिरी। अँध्यारोबाट हिलोमा कमल फुलेको जस्तै हिलोमा सुन्दर एउटा फुल फुल्ने जुनकिरी हो।
नमस्ते, स्वागत छ तपाईँलाई ओएस नेपालमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष आएका छौँ। हामीसँग आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, नायिका, त्योभन्दा पनि अगाडि उहाँले मैले टेलिभिजनमा यसरी म बोले जसरी नै बोलेको देखेको, अनि नायिका, अनि त्यस्तै गरी अहिले उहाँको नयाँ कृति वराङना आएको छ, हुनुहुन्छ शोभिता सिंखडा। उहाँसँगको विशेष कुराकानीमा छौँ हामी, उहाँलाई स्वागत गरिहालौँ। नमस्ते, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्कार, thank you, thank you so much.
के भइरहेछ आजभोलि लाइफमा?
अहिले त वरङ्गनामय भइरहेको छ, के छैन यो बाहेक के पनि छैन।
यसको अर्थ एकदम सुन्दर नारी, तपाईँ जस्तै नारी है। र अब यो लेख्ने सोचाइ चाहिँ यहाँको मनमा कसरी आयो त्यो बताइदिनु न।
वरङ्गना एउटा सुन्दर नारी, भित्री त बाहिरी सुन्दर भन्दा पनि भित्री सुन्दरको पाटो, सुन्दरको पाटो मैले केलाउने कोसिस गरेको वरङ्गनामा।
अह। अह।
एउटा नारी हुनुमा बाहिरी सौन्दर्यताले महत्त्व त राख्छ, तर उसको भित्री सौन्दर्यता, उसलाई हेर्ने नजर र उसले हेर्ने नजर, उसलाई समाजले हेर्ने नजर र उसले समाजलाई हेर्ने नजरमा कति कति फरक छ र कस्तो कस्तो खालको सौन्दर्यता हुन्छ भनेर वरङ्गनामा मैले लिएको छु। त्यस कारणले वरङ्गना त्यसरी राखेको हो मैले नाम।
अह। त्यो कारणले पनि हामी नारीहरूले अनि नारीलाई बुझ्न चाहने पुरुषहरूले पनि यो किताब पढ्नै पर्छ होइन। अब तपाईँ आध्यात्मिक पनि हुनुहुन्छ, बाहिरी सुन्दरता त छँदैछ, आध्यात्मिक व्यक्तित्वहरूको लागि चाहिँ भित्री सुन्दरता अझ बढी महत्त्वपूर्ण हुन्छ। र बाहिरी सुन्दरता सँगसँगै भित्री सुन्दरता चाहिँ मान्छेले चाह्यो भने निखार्न सक्छ अथवा उसले जन्मजातै त्यो भित्री सुन्दरता पनि लिएर आएको हुन्छ बाहिरी सुन्दरता जस्तै, के भन्नुहुन्छ तपाईँ?
बाहिरी सुन्दरता भनेको त त्यो फर्स्टमा देख्दाखेरि केही क्षणको लागि अथवा भनौँ केही समयको लागि हो होइन। तर हामी बौद्धिक हिसाबले सौन्दर्य अथवा हृदयको हिसाबले सौन्दर्य, सोचाइको हिसाबले सौन्दर्य, धेरै किसिमको सौन्दर्यको धेरै पार्टहरू छन् लाइफमा हुन्छन् होइन।
हजुर, हजुर।
त्यो पार्टहरूबाट हामी अगाडि बढ्यौँ भने लाइफ धेरै सौन्दर्य हुन्छ जस्तो लाग्छ। बाहिरी सौन्दर्यताले त केही समयको लागि मात्रै काम गर्छ हो, तर सधैँ नजिक भइराखेपछि अथवा सङ्गत गर्दै गएपछि अथवा उसले गर्ने क्रियाकलापले अरू चिजहरूले धेरै इफेक्ट गर्छ लाइफमा।
अट्र्याक्ट गर्छ मान्छेलाई, यस।
त्यो चिजहरूको सौन्दर्यतालाई चाहिँ बढी महत्त्व दिन्छु जहिले पनि म आफूले पनि अरूलाई हेर्दाखेरि अथवा अरूको हेर्दाखेरि मलाई कहिले पनि त्यो बाहिरी सौन्दर्यताले कहिले पनि आकर्षित गर्दैन। मलाई उसको ऊभित्रको ट्यालेन्ट, ऊभित्रको क्यापेसिटी कस्तो छ त्यो हिसाबले जहिले पनि मलाई त्यसले आकर्षण गरिरहेको हुन्छ लाइफमा होइन। र त्यही हिसाबले मैले त्यो हिसाब त्यो पाटोबाट केलाउने कोसिस गरेको हो। र आध्यात्मिक अवश्य पनि हो, आध्यात्मिक भइसकेपछि आध्यात्मिक अन्डरस्ट्यान्डिङ अलिकति फरक हुन्छ बाहिरी अन्डरस्ट्यान्डिङ भन्दा चाहिँ। आफ्नो आफ्नो हेर्ने नजर पनि फरक हुन्छ र अरूले हेर्ने नजर पनि फरक हुन्छ। लाइफमा हाम्रो लाइफ यही नै हो, सबै नर्मल नै हुन्छ, तर जीवनलाई जिउने तरिका फरक हुन्छ, जीवनलाई अगाडि बढाउने तरिकाहरू धेरै फरक हुन्छ। सुन्दर आँखाले देखिन्छ, हरेक सानो सानो कुराहरू पनि खुसी देखिन्छ। खुसी हुनको लागि ठुल्ठुलो कुरा पनि गर्नु पर्दैन, धेरै ठुलो काम पनि गर्नु पर्दैन। त्यो सानो चिजहरूमा पनि कति धेरै सौन्दर्यहरू हामीले पाइरहेका हुन्छौँ। त्यस कारणले सौन्दर्यको धेरै कुराहरू छन्, धेरै डेफिनेसन छन्। त्यो मध्येको मैले केही पार्ट केलाउन खोजेको हो।
त्यो मध्येको केही पार्ट चाहिँ केलाउन खोज्नु भएको।
हजुर हजुर।
यो किताब लेख्न चाहिँ यहाँलाई के कुराले ठ्याक्कै इन्सपायर गर्यो अरे, त्यो अलिकति सुन्न चाहे।
मलाई साहित्यमा पहिलादेखि नै रुचि थियो, म पहिलादेखि नै पढ्थेँ। एक हिसाबले भन्दाखेरि मैले जबदेखि मैले पढ्न मैले आफूमा बुझ्ने भएँ, बच्चादेखि हुर्किँदै गएँ, म एउटा किताबको माहौलमा नै हुर्किएँ। मेरो घरमा सानो लाइब्रेरी जस्तो थियो, मेरो बुवा एकदम पढ्नुहुन्थ्यो, उहाँले चाहिँ पढ्नुपर्छ भनेर मलाई जहिले पनि भन्नुहुन्थ्यो। त्यो हिसाबले म किताबको वरिपरि नै हुर्किएँ र किताबको साहित्यहरूसँग एकदमै नजिक भएर पढ्ने कोसिस गर्थेँ। सुरुमा त ओशोको साहित्यहरू पढ्थेँ होइन, पक्कै पनि ओशोको साहित्यले ममा ठुलो प्रभाव पारेको छ।
हजुर।
त्यो पछि जब मैले बुझ्न थालेँ, आफैले खोजेर पढ्न थालेँ, विभिन्न पुस्तकहरू किनेर पढ्न थालेँ, त्यसपछि ममा साहित्यप्रतिको मोह बढ्दै गयो, त्योप्रति अक्षरसँगको मेरो सम्बन्ध बढ्दै गयो र मैले लेख्नुपर्छ, मलाई लेख्न सक्छु भन्ने मलाई भावहरू आउन थाल्यो र समाजमा भएका कुराहरूको प्रश्न मभित्र धेरै थिए। धेरै प्रश्नहरूको एन्सर मैले खोजेँ र त्यो एन्सर मैले नभेटाएपछि मैले आफ्नै अक्षर मार्फत आफैले खोज्ने प्रयास गरेको
सबैभन्दा पहिला त तपाईँ कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो है, अनि त्यसपछि फिल्म खेल्नुभयो, अनि त्यसपछि मात्रै किताब लेख्नुभयो।
हो। हो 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 हो।
सबैभन्दा पहिला आएको इच्छा त यो रहेछ नि त यहाँको।
इच्छा मान्छेको जीवनमा असीमित हुन्छन् होइन, त्यो इच्छा कुनले महत्त्व बढी राख्छ भन्ने कुरामा चाहिँ धेरै हो।
कति बेला? हजुर।
कति बेला कुन चिजले बढी महत्त्व राख्छ भन्ने कुराले चाहिँ ठुलो महत्त्व राख्दो रहेछ। र अर्को कुरा कुन अगाडि आइपुगेको छ भन्ने कुराहरू पनि हुँदो रहेछ होइन। मैले टेलिभिजनमा कार्यक्रम गरेँ, कार्यक्रम गर्दा गर्दैको दौरानमा फिल्मी कार्यक्रम गर्थेँ, त्यही दौरानमा फिल्मको कुरा आयो, फिल्ममा अफर आयो, फिल्म गरेँ, गर्दै गएँ।
हजुर।
त्यस पछाडि केही समय ग्याप गरेँ। त्यस पछाडि पढ्न त म फिल्ममा आउनुभन्दा, टेलिभिजनमा आउनुभन्दा पहिला पनि म विभिन्न पुस्तकहरू पढिरहेको थिएँ। तर पछि बिस्तारै हुँदै गएपछि लेख्छु भन्ने र सोच थियो, तर कहिले लेख्छु भनेर फिक्स थिएन। तर समय आयो, लेखेँ, फाइनल्ली निक्लियो, बाहिर आयो। अहिले अब पाठकहरूको हातमा छ यति बेला।
यो प्रपर्टी अब पब्लिक भएको छ, हामी सबैको भएको छ, शोभिता सिंखडाको मात्रै होइन, होइन?
होइन, मेरो 3 वर्षसम्म म भित्र थियो, मैले राखेर मसँग मात्रै यो भित्रको पात्र जुनकिरी भन्ने जुन पात्र छ त्यो मसँग थियो, मैले उसँग सहकार्य गरेको थिएँ।
हजुर।
अब सबै पाठकहरूको हातमा छ, अब उहाँहरूको हुनेछ। अब हिजोदेखि उहाँहरूको भइसक्यो।
अब हामीले तपाईँलाई फिल्ममा देख्न पाउँदैनौँ?
पक्कै पनि पाउनुहुनेछ, पक्कै पनि। तर मैले जसरी काम गरेको थिएँ, जस्तो काम थियो त्यस्तो काम चाहिँ म पक्कै गर्ने छैन। मैले अबको दिनमा गर्ने कामहरूमा केही परिवर्तन आउँछ। पहिला डाइरेक्टरले एक्सन र कट भनेको बिचमा उभिएर जुन अभिनय गर्थेँ, अब चाहिँ त्यो अभिनय सायद त्यो अभिनय अब गर्दिनँ होला। एउटा जीवन खोज्ने प्रयास गर्छु। समाजमा हराएको कुनै पात्रमा माथि अथवा कुनै पात्रले उसको जीवनमा बाँच्ने पाएँ भने म त्यस्तो खालको क्यारेक्टर पाएँ भने गर्छु। र अब चाहिँ मैले गर्ने काम, मैले छान्ने काम र मैले हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन आएको छ। त्यस कारणले अध्यात्मले पनि हो र जीवनमा आएको धेरै चिजहरूले पनि हो र यस साहित्यको पढाइहरूले पनि होला।
अध्यात्मले हो? हजुर। हजुर।
र अर्को कुरा मैले फिल्म पनि पढेँ, फिल्म गरिसकेपछि फिल्म पढेँ, त्यस कारणले फिल्मलाई हेर्ने दृष्टिकोण ममा बदलियो, अन्डरस्ट्यान्डिङ लेभल मेरो फरक भयो।
हजुर। बदलिएको छ। हजुर।
त्यस कारणले पनि अब पहिला जस्तो कामभन्दा केही फरक काम गर्ने इच्छा छ। यदि त्यस्तो काम कुनै दिन आयो भने गर्छु, होइन भने पनि केही छैन, ठिकै छ।
किताब त निरन्तरता दिनुहुन्छ नि यो नोभेल लेख्ने कुरालाई त?
एकदम एकदम निरन्तरता दिन्छु, एकदमै निरन्तर।
ओके। अब यही किताबको अलिकति कुराकानी गर्न मन लाग्यो। हिजो मात्रै यहाँले सार्वजनिक गर्नुभयो, अब एकदमै भव्य र सभ्यताका साथ त होइन?
हो हो हो।
त्यसपछि आएको हिजोदेखि आजसम्म आएको प्रतिक्रिया कस्तो छ वराङ्गनाको बारेमा?
हिजोसम्म मसँग थियो, हिजोबाट पहिलो प्रतिक्रिया सुन्ने मौका पाएँ विमोचनमा। डाक्टर नवराज रम्सालले समीक्षा गर्नुभएको थियो। उहाँले यति राम्रो समीक्षा गरिदिनु भयो। यसभित्र रहेका विभिन्न पाठहरूको सौन्दर्य, विभिन्न पाठहरू उहाँले केलाइदिनु भयो, विभिन्न प्रेमका विभिन्न परिभाषाहरूको हिसाबले हेरिदिनु भयो। उहाँले दिनुभएको प्रतिक्रियाबाट एकदमै उत्साहित छु। र लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो मेरो प्रमुख अतिथि। उहाँले जुन बयान गर्नुभयो, जुन यो किताबलाई जुन माया र यो किताबको बारेमा जुन बोलिदिनु भयो त्यो चिजले मलाई झन् धेरै हौसला र प्रेरणा मिलेको छ। बबिता बस्नेत हुनुहुन्थ्यो अनि मोना अन्सारी हुनुहुन्थ्यो, उहाँहरूले असाध्यै राम्रो, असाध्यै राम्रो प्रतिक्रिया दिनुभयो। पहिलो प्रतिक्रिया असाध्यै राम्रो पाएँ, अब पनि राम्रै पाउँछु भन्ने आशा छ। अब पाठकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
ओके, पाठकहरूको प्रतिक्रियाको प्रतीक्षामा हुनुहुन्छ। हिजो मात्र सार्वजनिक भएको छ वराङना, र तपाईँहरू चाहनुहुन्छ यो बुकलाई आफूसँग सुरक्षित राख्न भने के गर्नुपर्छ दर्शकहरूले?
नजिकको पुस्तक पसलमा गएर यहाँहरूले किनेर पढ्न सक्नुहुनेछ। यहाँहरूले पढेर कस्तो लाग्छ मलाई फिडब्याक दिनुभयो र मेरो पात्रसँग नजिक भएर महसुस गरिदिनु भयो भने म अत्यन्तै खुसी हुने थिएँ।
पक्कै पनि। अब नायिकाले चाहिँ यस्तो सुन्दर बुक लेख्नु भएको छ। यो किताब लेख्ने एनर्जी पनि उहाँले वरिपरि समाजमा देख्नुभयो। त्यति मात्र होइन, आध्यात्मिक हुनुहुन्छ, धेरै कुरा सोच विचार गरेर लेखेको हुनुपर्दछ। अलिकति प्रोमो सुन्दै यहाँलाई पुरै किताब पढौँ पढौँ अवश्य पनि लाग्यो होला। युट्युबमा पनि यो नाम सर्च गर्नुभयो भने यसको बारेमा जानकारी यहाँले प्रशस्तै प्राप्त गर्न सक्नुहुन्छ। र आध्यात्मिक हुन थाल्नु भएको कति वर्ष भयो अथवा यो सानैदेखि यो प्रति यहाँलाई लगाव थियो?
म सानैदेखि थिएँ। मेरो पारिवारिक पृष्ठभूमि नै ओशो सन्यासी हो।
हजुर।
हामी ओशोको आश्रम, म लगभग आश्रममै हुर्केको भन्दा पनि हुन्छ। हाम्रो घरमा एउटा आश्रम ध्यान गर्ने ठाउँ थियो, त्यहाँ चाहिँ हाम्रो घरमा रेगुलर 40-50 जना चाहिँ रेगुलर ध्यान गर्न आउनुहुन्थ्यो।
ए हजुर। ध्यान गर्न आउनुहुन्थ्यो।
त्यही माहौलबाट म हुर्किँदै गएँ। त्यस कारणले म बच्चादेखि थाहा नपाउँदादेखि नै ध्यान गरेको, तर पछि गएर जब ममा अन्डरस्ट्यान्डिङ आयो, जब मैले बुझ्न थालेँ, जब मैले ध्यान के हो, साहित्य के हो, प्रेम के हो, सबै चिज हुन्छ नि लाइफमा आएपछि सबै बुझ्न थालेँ। त्यसकारण मेरो आफ्नो आँखाले हेर्न थालेँ। पहिला मेरो बुवा मम्मीको आँखाले हेरेको थिएँ, उहाँहरूको सोचले उहाँको बोलीले हेरेको थिएँ।
हजुर।
त्यसपछि मैले आफ्नो आँखाले आफ्नो सोचले र आफ्नो ढङ्गले हेर्न थालेँ, लाइफलाई बुझ्न थालेँ। त्यसपछि मेरो बुझाइ धेरै फरक हुँदै गयो।
कतिपय ध्यानीहरू त विवाह गर्दैनन्, यहाँले त विवाह गर्नुभयो नि, 5 वर्ष भइसक्यो।
हो, मैले प्रेम विवाह गरेको हो। मेरो परिवारको इच्छा थियो बिहा गर्ने, त्यस कारणले मैले बिहा गरेँ। मैले आफूले नै छानेको मेरो प्रेमीसँग। अहिले पनि एकदमै राम्रो छ। हामी दुईजना भर्खर।
उहाँको नाम तपाईँकै मुखबाट सुन्न चाहन्छु, म दाइलाई राम्रोसँग चिन्छु।
हजुर, उहाँको नाम निराजन भण्डारी हो।
उहाँ पनि असाध्यै मिठो बोल्नुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ।
हजुर, हो।
हजुर।
हाम्रो 5 वर्ष भयो, तर बिहा भएको भर्खरै जस्तो लाग्छ, प्रेम भर्खर प्रेम चलिरहेको जस्तो लाग्छ। सायद हामी दुवैजना ध्यान गर्छौँ, फ्रेस हुन्छौँ, एकदम ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ, एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्छौँ, एकअर्कालाई बुझ्ने कोसिस गर्छौँ। त्यस कारणले पनि होला विवाह गरेको जस्तो मलाई कहिले पनि लाग्दैन। हामी दुईजना अहिले पनि अफेयरमा छौँ जस्तो फिल भइरहेको छ। अफेयरमा त अभियसली सधैँ हुन्छ होइन, तर एक प्रकारको विवाह भइसक्यो एउटा हुन्छ नि लाइफ, त्यस्तो कहिले लाग्दैन। एकदमै भर्खरै भेटेर भर्खरै हामी भेटिएको जस्तो फिल हुन्छ जहिले पनि।
निराजन दाई हजुरलाई भेट्नुभन्दा अगाडि पनि ध्यान गर्नुहुन्थ्यो, मेडिटेसन गर्नुहुन्थ्यो?
गर्नुहुन्थेन।
तपाईँले ध्यानी बनाउनु भयो होइन?
हो।
अब विवाह गर्नुभएको 5 वर्ष बितिसकेको छ, तपाईँका कृतिहरू पनि आए, खास आउनुपर्ने सन्तान हो, यो चाहिँ यहाँहरूलाई नै रहर नभएको हो अथवा यहाँहरूको केही सम्झौता छ अथवा के हो, अलिकति दर्शक जान्न चाहनुहुन्छ।
यस्तो भयो, हाम्रो विवाह भए पनि हामी प्रायः जसो आश्रममा नै बस्छौँ, ध्यान गर्छौँ दुवैजना। त्यस कारणले त्यो माहौलभन्दा अलि सांसारिक माहौलभन्दा अलिकति फरक पृष्ठभूमिमा हामी बसिरहेका छौँ, ध्यान गरिरहेका छौँ, एउटा आश्रमलाई हुर्काइरहेका छौँ। धादिङमा हाम्रो आश्रम छ ओशो बेनुवन भन्ने, त्यो आश्रमलाई हुर्काइरहेका छौँ।
धादिङमा?
हजुर।
हजुर।
अनि त्यस कारणले पनि बच्चाप्रति अथवा सन्तानप्रति भन्दा हाम्रो चिज चाहिँ ध्यानप्रति, आफ्नो लाइफप्रति, आफ्नो हरेक चिज क्रियाकलापप्रति बढी ध्यान गइरहेको छ। त्यस कारणले पनि होला अब मेरो पहिलो सन्तानको रूपमा वराङना आएको छ। यो नै सन्तान हो, सुन्दर छोरी वराङना, मेरी छोरी, हजुरहरूको सबैजनाको छोरी छ।
यो सुन्दर छोरी।
त्यस कारणले सन्तान पाउनुपर्छ भन्ने पनि छैन, नपाउने भन्ने पनि छैन। त्यो सबै आफआफ्नो कुरा हुन्छ होइन, आफआफ्नो कुरा हो, अन्डरस्ट्यान्डिङ कुरा हो, लाइफलाई हेर्ने कुरा हो र धेरै कुराहरू हो। र अर्को कुरा चाहिँ म बच्चा जन्मेर पछि मलाई हेर्छ यस्तो भन्ने जुन चिजहरू हुन्छ, त्यो चिजहरूबाट अलिक म पर छु। त्यस्तो चिजहरू म विश्वास गर्दिनँ धेरै चिजहरू।
तर एउटी नारी यति बेला मात्रै परिपक्व हुन्छ जति बेला सन्तान पाउँछ भन्नेहरू पनि भन्छन् नि, खास कुरा के रहेछ यसमा चाहिँ?
सबै नारीले आफूलाई ध्यानमा समाहित गरेको पनि हुँदैन होइन।
सबै नारीहरू फरक हुन्छन्, सबैको सोच फरक हुन्छ।
आहा।
त्यस कारणले मैले संसारमा जन्मेका धेरै बच्चाहरू छन्, त्यो बच्चाहरूको लागि पनि काम गर्ने इच्छा छ। जुन बच्चाहरू बाबुआमा विहीन छन् त्यो बच्चाहरूको लागि पनि हामीले काम गर्नुपर्छ। स्वार्थी नजर मबाट हटोस् भन्ने मलाई जहिले पनि मेरो भावना हुन्छ होइन।
हजुर।
तर यो कारणले होइन कि बच्चा नपाएको यो कारणले मात्रै पनि होइन, धेरै पार्टहरू छन्, धेरै लाइफमा धेरै चिजहरू छन्।
हजुर। ओ हजुर।
मेन चाहिँ आध्यात्मिक पाटोले नै हो।
भएर नै हो। हजुर।
अब ध्यान गर्नलाई अलिकति डिस्टर्ब फिल हुन्छ कि भन्ने सोचले हो। तर आजको दिनसम्म अरू केही पनि त्यस्तो केही पनि छैन। भोलिको सोच के हुन्छ थाहा छैन।
ओके, आजसम्म त्यस्तो प्लानिङ छैन शोभिता सिंखडाको। यो डिजाइन असाध्यै राम्रो लाग्यो। यहाँभित्र त पक्कै पनि नाम कसले गर्नुभएको भन्ने छ होला। कसरी यो सुन्दर डिजाइन रहन गयो अलिकति बताइदिनु न।
यस्तो खालको गरौँ भनेर मैले डिजाइनरसँग सल्लाह गरेँ। यो कभर उहाँले डिजाइन गर्नुभएको हो र मैले यस्तो यस्तो टाइपको गरौँ यो क्यारेक्टरसँग मिल्दो भनेर भनेपछि उहाँले आफूले डिजाइन गर्नुभयो। फाइनली यसरी निस्केको हो। र यो कमलको फुल, यो चाहिँ खासमा यो घाम डुब्न लागेको र घाम उदाउन लागेको टाइम हो। उसको जीवनमा लाइफमा घाम उदाउँछ, घाम डुब्छ, मान्छे हरेकको लाइफमा हुन्छ होइन।
हो। अह।
अनि कमलको फुल, जुन कमलको फुल चाहिँ जहाँ पनि जहाँ भेटिँदैन, हिलोमा फुल्ने फुल हो। कति सुन्दर फुल हुन्छ कमलको फुल भन्ने, हिलोमा पनि सुन्दर फुल फुल्न सक्छ भन्ने चिज हो। मेरो किताबभित्रको पात्र जुनकिरी भन्ने असाध्यै विकट, असाध्यै हेपिएको ठाउँबाट, असाध्यै समाजले एउटा दिएको भनौँ न, हरेक ठाउँबाट तलबाट निस्केको अँध्यारोबाट उज्यालो छर्ने काम गर्छ जुनकिरी। अँध्यारोबाट हिलोमा कमल फुलेको जस्तै हिलोमा सुन्दर एउटा फुल फुल्ने जुनकिरी हो, अथवा उज्यालो छर्न सक्ने जुनकिरी हो। त्यस कारणले पनि मैले कमलको फुल राखेको हो। यो सबै हिसाबले यो स्टोरीसँग म्याच गरेर यो डिजाइन गरेको हो।
तर यो नाम अलिकति अप्ठ्यारो भयो नि है सुन्नेलाई त,
हो, धेरैजनाले सुन्ने बित्तिकै चाहिँ वराङना भनेको के हो, सुनेको छैन भनेर एकदम भन्नुभयो।
कतिलाई उच्चारण गर्न नआउन पनि सक्छ।
तर यो चाहिँ एकदमै 100% टिपिकल नेपाली शब्द हो। नेपाली शब्दकोशबाट हेरेर नै यो राखिएको हो। त्यस कारणले हो, कतिपय सुन्नु भएको छैन, नयाँ हुन्छ, तर एकदम नेपाली शब्द नै हो।
टिपिकल नेपाली शब्द।
यो कथासँग एकदमै मिल्छ, कहीँ कथाभन्दा बाहिर पनि गएको छैन र नेपाली शब्दभन्दा बाहिर पनि गएको छैन।
जुनकिरी चाहिँ यहाँ कसको नाम छ?
जुनकिरी भन्ने मुख्य पात्रको नाम छ।
मुख्य पात्रको नामै जुनकिरी छ होइन?
हजुर हजुर, एउटा दलित केटी जसले सङ्घर्ष आफ्नो जीवन अगाडि बढाउनको लागि सङ्घर्ष गरिरहेको छ, समाजमा पढ्नको लागि, प्रेम गर्नको लागि, समाजमा बाँच्नको लागि, समाजमा अरू सरह हिँड्नको लागि उसले सङ्घर्ष गरिरहेको छ। त्यो जुनकिरीको कथा हो र त्यो कथालाई विभिन्न कोणबाट केलाएको छु। मेन त उसको जीवनमा आउने प्रेम, त्यो चिज चाहिँ महत्त्व राख्छ यस चिजमा।
यति धेरै महत्त्व रहेको छ यो किताबभित्रका पात्रहरूको। तपाईँ हामी सबैको जीवनमा काहीँ न काहीँ मिल्न सक्छ है यो किताब, होइन? किनभने एउटी केटी मान्छेले एउटा ठाउँमा जन्मेर कति धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ सङ्घर्ष गरेको मान्छेहरूलाई मात्रै थाहा हुन्छ है।
हो, मलाई पनि त्यही फिल, मैले पनि त्यही सोचिरहेको छु। यो पात्रसँग काहीँ न काहीँ ओहो यो पात्र त मै पो हो कि, अथवा यो पात्र त मेरो साथीको पो हो कि, योसँग ठ्याक्कै मिल्यो, अथवा मेरो छिमेकीसँग यस्तो मिल्दोजुल्दो छ भन्ने लागोस्, भन्ने फिल लागोस् भनेर मैले यसलाई 3 वर्ष लगाएर रिसर्च गरेर एकदमै यो आफै जुनकिरी बनेर लेखेको पुस्तक हो यो।
ओके, यस्तो सुन्दर कुरा गरिसक्नु भएको छ। यो किताब सबैको मनमुटुमा बस्न सफल होस्, म यही नै भन्न चाहन्छु। उहाँहरूको धेरै कुराहरू तपाईँहरू दुवै दाइ र हजुरसँग पनि मलाई एकचोटि कुरा गर्ने मन छ। म दुवैजनालाई बोलाएर एक दिन विशेष विशेष कुराकानी गर्नेछु यस नेपालमा। र समय दिनुभयो, एकदमै मिठो कुराकानी भयो। यहाँहरू पनि एकचोटि किनेर पढ्नुहोला भन्दै अनुरोध गर्दै यहाँको आगामी योजना चाहिँ के छ?
त्यस्तो योजना के पनि छैन, अहिले यसैमा केन्द्रित छु। म प्रेजेन्टमा बाँच्न रमाउँछु, फ्युचरमा पनि होइन, पास्टमा पनि होइन। त्यस कारणले अहिले वराङ्गनाले नै मलाई एकदमै खुसी दिइरहेको छ, वराङ्गनामय भइरहेको छ।
वराङ्गनामय भएको छ उहाँको जीवन अहिले, होइन?
म Thank you so much यसमा टाइम दिनुभयो मलाई।
केही थियो कि यो चाहिँ सोध्या भए हुन्थ्यो योजनाले भन्ने त्यस्तो केही छुट्यो कि?
ए छैन छैन, के पनि छैन। यसैको वरिपरि सेरोफेरोमा नै मलाई बोल्नु थियो। मैले भन्ने जति लेख्ने जति लेखिसकेँ, मेरो अक्षर मार्फत सबै कुराहरू पोखिसकेँ, केही पनि छैन भन्न बाँकी। त्यस कारणले अब मात्र आशा छ पाठकको प्रतिक्रियाको, पाठकको कस्तो महसुस भयो भन्ने कुराको। Thank you so much हजुरलाई यो gift।
Thank you. Thank you so much, thank you.
हस्, धन्यवाद।
एकदमै नाइस गिफ्ट दिनुभएको छ मलाई। र तपाईँहरू पनि आफ्नो एकप्रति सुरक्षित गर्नुहोस् यो सुन्दर किताबलाई। संसारभरिबाट हामीलाई केही साथ हेर्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, हाम्रो साथैमा रहनुहोस्। अहिले चाहिँ हामी बिदा चाहन्छौँ। नमस्ते।